बादल भने हटेको छैन, आज पनि पानी पर्ने सम्भावना। र भिडियो हेरिसकेपछि एक सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। सब्सक्राइब गर्दाखेरि हाम्रो केही पनि जाँदैन, एकले अर्कालाई सहयोग गरियो भने सहयोगै फिर्ता आउने हो। कसैले हामीले बक्सिङ हानियो भने बक्सिङै हान्ने हो, हामीले नमस्कार गरियो भने नमस्कारै फर्किन्छ। गुड मर्निङ, नमस्ते। आजको शुभ बिहानी शुभ दिनको साथ आजको न्यू भिडियो सुरु भइसकेको छ र विशेष गरेर आजको दिन पनि एकदमै शीतल र मौसम भइरहेको छ, किन भन्दाखेरि घाम लाग्ने सम्भावना अहिले पनि आज पनि छैन। र विशेष गरेर आज बिहान रुमबाट म बाहिर निस्किसकेको छु। किन निस्किरहेको छु भन्दाखेरि बिहानको जुन शीतल हावा, शीतल वातावरणमा यसो घुमफिर गरेर स्वास्थ्य अथवा मनलाई शान्त बनाउने, खुसी बनाउने अनि थोरै रमाइलो पार्कतिर बाहिरको दृश्यहरू अवलोकन गरेर मिठो हावाका साथ मिठो वातावरणमा रमाउँदै थोरै पार्कतिर गएर त्यहाँ अलिकति मनोरञ्जन गरौँ, बाँसुरी बजाउँ अनि रमाउँ अनि सुख दुःखका कुराहरू बाँडौँ भनेर म यसरी आज एका बिहान बाहिर निस्किरहेको छु। र म यसरी रिङ रोडदेखि अलिकति भित्र पस्नेछु। यहाँनिर सधैँ पनि मैले थोरै कैद गरेर देखाइरहेको छु कि यहाँ एकदमै रमाइलो ठाउँ छ भनेर। र हामी देख्न सक्छौँ आजको सुन्दर दृश्य, सुन्दर ठाउँ, शुभ बिहानी, आजको दिन, आजको भिडियो सुरु भइसकेको छ। र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धेरै धेरै सम्झेको छु, धेरै धेरै माया छ। भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यो सुन्दर ठाउँ बनिरहेको छ यहाँनिर र यो खोलाको किनारै किनारमा पर्छ। यहाँनिर खोला यसरी हामी बगिरहेको देख्न सक्छौँ। यो खोला पहिलाभन्दा एकदमै यति बेला सफा भइसकेको हो। र यहाँतिर परतिरको जुन घरहरू पनि हामी अवलोकन गर्न सक्छौँ कि हामीले काठमाडौँमा ठुला ठुला मलहरू त हामी देख्छौँ नै र ठुला ठुला मल अनुसार मान्छेको मन सन्तुष्टि भएको हामी देख्न सक्दैनौँ। र आजको बिहानी म यहाँतिर आइपुगिसकेको छु। अब यहाँनिर कहाँ उपयुक्त ठाउँ हुन्छ खोजेर आज पनि एकदम रमाइलो दमदार प्रस्तुति मेरो रहनेछ। प्रस्तुति भन्दा पनि बाँसुरी बजाउने छु र तपाईँकै लागि हो यसरी भिडियोहरू मैले बनाइरहेको। आजको बिहान तपाईँकै लागि विशेष गरेर भिडियो बनाउँदै यहाँसम्म आइपुगेको छु। र यो पार्क घुम्नको लागि अत्यन्तै यहाँनिर सुन्दर ठाउँहरू हामी देख्न सक्छौँ। बस्ने बेन्चहरू लगायत यहाँनिर हावा खाने अनि रमाउने, यहाँ मिठा गफगाफ गर्ने, साथीसँगीसँग भेटघाट गर्ने यो खालको यहाँ ठाउँ हामी अत्यन्तै सुन्दर ठाउँ यसरी देख्न सक्छौँ। भिडियो सुरु आज विशेष गरेर यो रमाइलो ठाउँ, रमाइलो पार्कमा तपाईँलाई मैले एका बिहानै ल्याइ पुर्याएको छु। र विशेष गरेर यहाँनिर यो पार्कदेखि तलतिर गइयो भने मदन भण्डारी पार्क लगायत यहाँ तल शङ्खमूलसम्म हामी पुग्न सक्छौँ। र यसरी आजको मौसमलाई पनि हामी निहाल्न सक्छौँ। एकदमै शीतल भइरहेको छ, आकाशमा बादल भने हटेको छैन। आज पनि पानी पर्ने सम्भावना भने छ, तर हिजो भने बिहानभरि पानी परेको थियो, आज पानी चाहिँ परेको छैन। वातावरण एकदम सफा स्वच्छ देख्न सक्छौँ। र एरियामा खोलै खोला तलसम्म रमाउने, घुम्ने, साथीभाइ जमघट हुने, खेल्ने, हाँस्ने, रमाउने, दुःख सुखका जुन कुराहरू बाँड्ने यो ठाउँमा हो। तर यति सुन्दर मौसम हामी देख्न सक्छौँ गाइज। र विशेष गरेर यहाँनिर तपाईँले यो विभिन्न प्रकारको रुखको बिरुवाहरू, बोट बिरुवाहरू देख्न सक्छौँ। यसलाई एकदमै सुरिलो, अग्लो र तपाईँको चाहिँ हावा खान बस्नको लागि, शीतल ताप्नको लागि एकदमै सुन्दर ठाउँ भनेर हामी यहाँ देख्न सक्छौँ। र यो पार्क बनिएको पनि खासै धेरै भएको छैन होला, यहाँ पारिपट्टि पनि बनिरहेको हामी देख्न सक्छौँ। जब काठमाडौँमा चाहिँ बालेनले चाहिँ मेयर भइसके पछाडि यो जुन कुराहरू भएको हो कि जस्तो मैले महसुस गरेको छु। र उहाँकै पहलमा धेरै ठाउँ सरसफाइ र यस्तो पार्कहरू बनिएको हामी देख्न सक्छौँ।
ओके, यति बेला म यो जुन पार्कतिर आएर तपाईँले अघि मैले जानकारी गराएको थिएँ, केही वाद्यवादनहरू पनि म बोकेर आएको छु। र आज विशेष गरेर यो ठाउँमा के के छन् त, कतिको रमाइलो छ भन्ने कुराहरू तपाईँले पुरै दृश्य देखाइसकेको छु। र यहाँदेखि परतिरको जुन ठाउँहरू पनि मैले देखाएँ, यहाँ वरिपरि के के छन्, खोला, नाला लगायत यहाँ बस्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, जमघट गर्ने ठाउँ, एउटा सङ्गम स्थल हो भनेर यो मैले तपाईँले भनेको छु। जो कोही कोठामा बस्नुहुन्छ, घरमा बस्नुहुन्छ, तपाईँले चाहिँ त्यहाँ बोरिङ भएपछि, दुःख भएपछि, चिन्ता भएपछि यहाँनिर आएर तपाईँले दुःख बिसाउन सक्नुहुन्छ, पिर बिसाउन सक्नुहुन्छ। त्यस्तै पनि सुरु हुनेछ। तपाईँले धेरै धेरै सम्झेको छु। भिडियो के कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भन्दै आजको भिडियो सुरु गरौँ। भिडियो हेर्दै गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। भिडियो सुरु भइसकेको छ। भिडियो तपाईँले एकदम जस्तो भए पनि मनलाई आनन्दित बनाएर, शान्त बनाएर हेर्नुहोला।
आज बिहान तपाईँले विशेष गरेर ई स्केलको अनि यो बी स्केलको बाँसुरीको केही धुनहरू सुनाएँ, केही गीतहरू सुनाएँ। अब तपाईँले लास्ट एउटा गीत सुनाउने छु अनि हामी छुट्नेछौँ अनि म रुमतिर लाग्नेछु। किन भन्दाखेरि रुममा गएर पनि म दिउँसोमा काममा जानुपर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ। के गर्नु, काठमाडौँमा बसिसकेपछि रुम भाडा तिर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, लाउनु पर्ने हुन्छ, धेरै कुराहरू छन्। त्यो कारणले गर्दाखेरि थोरै भए पनि भिडियोमा तपाईँले केही मनोरञ्जन गरौँ भनेर मात्र म आइरहेको हुँ। अब म एउटा गीत बजाउँछु, त्यस पछाडि हामी छुट्छौँ। ओके, यो पूर्वेली गीत उड्दै आयो हवाई जहाज। आइपुगिसकेका छौँ। विशेष यो बी स्केलको बाँसुरी बजाइयो, अब सी ई स्केलको पनि बजाएर सुनाइसकेको छु। अब यहाँदेखि हामी छुट्छौँ, छुटेर जान्छौँ। किन भन्दाखेरि आज बिहानीको समयमा थोरै भिडियो क्लिप लिएर मात्र तपाईँ समक्ष म आइपुगेको हुँ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धेरै धेरै सम्झेको छु धेरै। आज विशेष गरेर बिहानीको समय यसरी नै सुरुवात भएको थियो। मैले जुन वाद्यवादनहरू तपाईँले बजाएर सुनाएर केही दृश्यहरू देखाएँ, अवश्य पनि तपाईँले यहाँदेखि आनन्द लिनुभएको छ, मनलाई शान्ति बनाउनु भएको छ र अवश्य पनि आज खुसीका साथ तपाईँले पनि तपाईँको दिनचर्याहरू सुरुवात गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वासका साथ आज मैले गर्ने कार्यहरू, मैले जुन गर्ने एक्टिभिटिजहरू यही नै थियो। र विशेष गरेर जिन्दगीमा के छ र हाँसौँ, गाउँ, रमाउँ, खुसी हौँ। र अर्को कुरा तपाईँको लागि मैले यसरी दुःख गरेर भिडियो बनाइरहेको छु, डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु। कुन भिडियो तपाईँले धेरै मन पराइदिनुहुन्छ, कुन भिडियोलाई तपाईँले हेर्नुहुन्छ, कस्तो खालको भिडियो चाहिन्छ, त्यो खालको भिडियो तपाईँले यो खालको बनाउनुपर्छ भनिसकेपछि राम्रो भिडियो तपाईँको समक्ष म पस्कने छु कि हप्तामा डेली भ्लग आए पनि दुईवटा तिनवटा भ्लग चाहिँ अवश्य पनि राम्रो हुनेछन्। यो भिडियोहरू चाहिँ तपाईँले मनमा शान्ति अथवा चाहिँ राम्रो होस्, केही रमाइलो गर्नुहोस्, जिन्दगीमा रमाइलो गर्नुपर्छ कति बाँचिन्छ, जिन्दगीमा खुसी हुनुपर्छ कति बाँचिन्छ। त्यस कारणले गर्दाखेरि त्यसकै लागि मैले भिडियोहरू पस्किरहेको छु अहिले। र विशेष गरेर तपाईँको माया साथ सपोर्ट यदि पाएँ भनेदेखि मैले यो सोचिरहेको छु कि तपाईँले भिडियो मन पराएर हेर्नुभयो, तपाईँले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुभयो भने ज्ञानमूलक भिडियो मात्र बनाएर तपाईँले जुन कुराहरू संसारमा घटेका घटनाहरू, संसारमा भएका कुराहरू, ममा भएका कुराहरू, राम्रो राम्रो ठाउँ, राम्रो दृश्य अनि चाहिँ सुन्दर ठाउँ अनि जीवन उपयोगी कुराहरू मैले तपाईँले खिचेर भिडियो बनाएर देखाउनको लागि अझ म प्रयास गर्नेछु। त्यसकारण भिडियोलाई तपाईँले स्किप नगरी हेरिदिनु होला र भिडियो हेरिसकेपछि एक सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। सब्सक्राइब गर्दाखेरि हाम्रो केही पनि जाँदैन, एकले अर्कालाई सहयोग गरियो भने सहयोगै फिर्ता आउने हो। कसैले हामीले बक्सिङ हान्यो भने बक्सिङै हान्ने हो, हामीले नमस्कार गरियो भने नमस्कारै फर्किन्छ। त्यसले गर्दाखेरि सहयोग गरियो भने सहयोगै फर्किनेछ भन्दै म धेरै बोल्न चाहन्न। भिडियोलाई तपाईँले सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पुग्नेछ, सब्सक्राइब गर्नु भने तपाईँकोमा छिटो आइपुग्नेछ। त्यसले मैले के गरिरहेको छु, कहाँ गइरहेको छु भन्ने कुराहरू छिटो थाहा पाउनुहुनेछ। र अर्को कुरा भनेको मैले बोलेको कुरा, गरेको कुरामा केही न केही ज्ञानका कुराहरू हुनेछन्। किन भन्दाखेरि जिन्दगीमा केही न केही सिकियो भने, केही न केही हेरेर बुझ्यो भने हामीले अवश्य पनि जीवनमा दुःख होइन सुख हुनेछ। त्यस कारणले गर्दाखेरि आजको
समय, आजको दिन पनि मेरो यसरी व्यतीत भयो। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कति बजी हेर्नुहुन्छ थाहा छैन, तर आज विशेष गरेर बिहानको 7 बजेको छ। 7 बजीदेखि मैले भ्लग स्टार्ट गरेको छु र विशेष गरेर मेरो भ्लगमा ज्ञानमूलक कुराहरू छन्। बाँसुरीले आनन्द अवश्य पनि बनाएको छ। कहिले गीत गाएर, कहिले बाँसुरी बजाएर, कहिले प्र्याङ्क गरेर विभिन्न प्रकारको भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु। अब म रुमतिर फर्किन्छु र दिउँसोको कामलाई पनि मैले निरन्तरता दिनुपर्ने हुन्छ। यसरी दुःख गरेर तपाईँको लागि भनेर मैले भिडियो लिएर आउँदाखेरि तपाईँको साथ सपोर्ट अवश्य पनि पाउनेछु। जति पनि सब्सक्राइब गरेर जोडिरहनु भएको छ सबैले मिठो माया छ, नमस्कार छ, सबैले बिर्सेको छैन। र तपाईँले पनि सब्सक्राइब गरिसकेपछि तपाईँको मोबाइलमा भिडियो आइसकेपछि अवश्य पनि फुल वाच गरेर हेर्नुभयो भने केही न केही तपाईँले थाहा पाउनुहुनेछ। भन्दै भन्दै म तपाईँको आवाजको साथी अथवा असफल मिलन पल जे भने पनि म तपाईँबाट आज छुट्टिन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, नमस्ते, bye bye, love you all.